केटाहरू के हो यार, केटाहरूले पैसाको आदान प्रदान गरिसक्यो। ल जाउँ न केटा, पानी पऱ्यो त अहिले फेरि घर पो गइन्छ त। ओके साथीहरू, ल हामी चाहिँ अब माथि खोडीतिर लाग्यो साथीहरू। बेलुकाको समयमा चाहिँ त्यहाँ माथि चौरीमा बसेर चट्टोसँगले यसो खाजासाजा खाने भन्ने हाम्रो प्लान हो। तर यो घरबाट हिँडेपछि चाहिँ पानी पो पऱ्यो त यार। फेरि पानी परेर पो डुबान्स हुन्छ जस्तो छ त साथीहरू। अरू त त्यस्तै त्यस्तै हो होइन। बेलुकाको समयमा हाम्रो उर्लाबारी पनि जस झिलिमिली चाहिँ दामी देख्छ। अब माथि खोडीतिर जाँदैछौँ बेलुकाको समयमा। अस्ति एक दिन राति लाइन गएको थियो है, अनि खोडीतिर निस्केको थियौँ। बब्बाल मौसम हुँदो रहेछ क्या त्यता त नि, लास्ट चिसो। यो बेलुकाको टाइममा फेरि यस्तो कुकुरहरूले चाहिँ बाटो ब्लक गरिदिन्छ, लास्टै रिस्की बनाउँछ यार। भिजिन्छ कि यार पानी पो छिटाउनु थाल्यो त। एत्तेरी। ओके साथीहरू, यहाँबाट चाहिँ हामी एकजना साथीलाई लिएर जान्छौँ होइन। यहाँ हो कि कहाँ हो? यहीँ हो हुन त, तर केटोको घर चाहिँ कता हो कुनि? कहाँ यतै जस्तो लाग्छ होइन कि के हो? त्यो एकजना हाम्रो बोरिस भाइ भन्ने थियो होइन, उसको घर यतै जस्तो लाग्छ। साथीहरू यहाँ अगाडि चाहिँ हाम्रो भाइहरू है चट्ट बाइकमा जाँदैछन्। केटोले चाहिँ खुट्टा माथि लगाएर आफ्नै स्टाइलमा चाहिँ सर जाँदैछौँ हामी। यतातिर अघि ठुलो पानी परेछ यार। ओके साथीहरू, हामी चाहिँ अब आधी बाटो आइसक्यौँ होइन। ऊ त्यो पर त्यो डाँडामा झिलिमिली बत्ती चाहिँ बबाल देखिन्छ क्या। तपाईँहरूले चाहिँ देख्नु भएको छ छैन होइन, तर यहाँबाट चाहिँ ऊ त्यो माथि डाँडा, त्यो माथि के भन्छ टाढीतिर होइन, अनि उता जाँतेतिरको त्यो डाँडा पाखामा त्यो बिजुली बत्तीहरू लाइटहरू जस्तो दामी देख्छ नि, सही छ क्या जस। ओके साथीहरू, हामी चाहिँ अहिले मधुमल्ला टक्क बजारमा आइसक्यौँ है। यो मधुमल्लाको यो ठाउँ चाहिँ बाटो बिग्रेर खाल्टाखुल्टी भएर हिलै हिलो छ। बेलुकाको टाइममा मधुमल्ला बजार अब त्यो तल दमक जस्तो उर्लाबारी जस्तो झिलिमिली चाहिँ खासै हुँदैन होइन, तर नि बेलुकाको टाइममा चाहिँ अब यस्तो देखिन्छ, तपाईँहरूले भिडियोमा हेर्न सक्नुहुन्छ। एकदम यो अब गाउँले बजार हो, त्यसैले बेलुकाको टाइममा चाहिँ यहाँनिर अलिक सुनसानै हुन्छ है साथीहरू। यस्तै छ यहाँनिर बेलुकाको टाइममा। यहाँनिर चाहिँ अब यहाँनिर जनताहरू मतलब अब यहाँनिर मान्छेहरूको पनि ठिक्क लिमिटेड छ है, बसोबासोहरू पनि लिमिटेड छ। यस्तै छ है साथीहरू, यस्तै छ मधुमल्ला बेलुकाको टाइममा सर हेर्नु होला। ओके साथीहरू, अब यहाँबाट चाहिँ चट्टसँगले जङ्गल सुरु हुन्छ। यो चाहिँ अब माथि रमिते सरी खुँडी जाने बाटो यो सिधै हो। यता राइट साइडतिर लाग्यो भने तोरीबारी होइन। यो बाटो पनि यस्तो घुमेर माथि निस्किन चाहिँ माथि नै निस्किन्छ। यो बाटो चाहिँ दामी छ त्यस बेलुकाको समय। अहिले पानी परेर मजाले भिजेर चाहिँ जस यस्तो देखिरहेको छ है। दिउँसो पनि यो ठाउँमा चाहिँ हिँड्नको लागि आनन्द क्या, एकदम सुनसान जङ्गलको बिचमा यस्तो पिच रोड अनि यो बत्ती एकदम चिल्याक्स पारेको छ क्या, यो चाहिँ आनन्दको। यहाँनिर चाहिँ एउटा सानो कुलो छ। ओ यहाँ त आज ठुलो पानी पो आएछ त यार। ओ ओ ओ ओ ओ ओ ओ आज त यहाँ ठुलो ठुलो पानी आएछ यार। बा भनेपछि यतातिर ठुलै पानी परेछ। यता के हो यो इभिनिङ वाकमा हो कि के हो यार? रमितेको ए खोडीको अहिलेको नयाँ उपलब्धि भनेको त्यही माथिको लाइटहरू हो। त्यस्तो लाइट चाहिँ बबाल लगाएको छ है, बेलुकाको टाइममा रमाइलो देखिन्छ।
साथीहरू अब दामी देखेको छ नि त्यहाँ। बेलुकाको टाइममा यहाँ चाहिँ जाडो जाडो नै हुन्छ, सब प्याक छ अरे यता पनि। बाफ्रे बाइकर्सहरूको त भिड छ त हो त्यहाँ त। अनि अब हामी चाहिँ बाइक यता पार्किङ गर्ने होइन। ओके गाइस, हामी चाहिँ अहिले रातिको समयमा खुँडी आएको, पानी परेर बिजोक रमाइलो भइरहेछ यहाँ अहिले। ऊ त्यहाँ पर केटाहरूले च्यानल मिलाएर त्यतातिर बोलाउँदैछन्, हामी जाँदैछौँ। देखिनु त केही देखेको छैन होला है। यता चाहिँ फेरि यो पुल यस्तै छ है, दामी छ है ठाउँ चाहिँ। ल केटाहरूले चाहिँ यो होटलमा यसो बस्नको लागि मिलाएछन्। ल साथीहरू, आज चाहिँ हामी ड्राई पिकनिक जस्तै तरिकाले खुँडीमा आएको।
यो त भाँचिएको छ यार।
प्रकाश आज किन सेन्टी भइरहेछ यार? ल ल बरिस भाइ केही छ भन्ने?
प्रकाश भाइ, मलाई एउटा दाइ साह्रै समस्या छ दाइ।
के छ?
म आउनु त आएँ दाइ, जाँदाखेरि खोलाको डर लागिरहेको छ।
ए तिमीलाई खोलाबाट पौडी खेलाएर भने लगिहालिन्छ नि, के टेन्सन।
हो दाइ, यसो गरौँ न, आइतबार निस्किदिउँ एकैचोटि बगेर।
सही
डाइरेक्ट होइन।
होइन, यो डोरी निकालेर नि सोल्टीलाई म डोरी लिएर जान्छु कि डोरीले तानेर भए पनि तिमीलाई पानी चाहिँ घटाउँछु।
हो, घिसार्दै। ओके, खुँडीको समय, खुँडीमा चाहिँ होइन यता माथि चाहिँ सबै पहाड छ है, यस्तो खतरा पहाड छ होइन।
केटाहरू बसेको छ।
यो चाहिँ हामी आफै पुसाउँदिनँ, हामीले लिएर आएको छौँ दाइ।
यता चाहिँ तराई जस्तो छ। अनि हाम्रो केटाहरूले चाहिँ आज खान्ते पिन्ते सबै व्यवस्था गरेर आएको छन् है।
ओए बजार नआउला नि माग्रो पुस मजाले
पुस्ने मान्छे शुद्ध लिएर आएको छौँ दाइ, यहाँ आएर हतार बतर हटायो दाइ।
सही सही सही।
चटपटे बनाइदेऊ न ल भाइ।
ओके, यताको भ्यू चाहिँ फेरि बेग्लै छ।
भाइ एउटा कुरकुरे पनि ल्याइदेऊ ल, ठुलो 50को पनि एउटा
50को
सही सही। अनि व्यापारीलाई सबै रेट थाहा हुन्छ नि त।
व्यापारी हो नि त, भुटिया व्यापारी हो नि त।
ओके ल,
हो कि
सही छ है, सही छ ल।
6 नम्बरमा हुनुपर्थ्यो कि पसलर
ए ल,
मासु केटा हो।
मासु
मुखी घाट न।
त्यस्तो चाहिँ नगरौँ होइन केटा हो, आवेशमा चाहिँ नआऊ।
हान्दे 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 हान्दे।
हुँदा हुँदा हाम्रो केटाहरूले थाल खै चम्ची पुन्यु पनि लेख्यो
सर यो चाहिँ तमिलनाडुबाट मगाएको हो स्पेसली,
यस
अस्ति नै त्यो पुन्युको अभाव भएको थियो।
कमीले
ओख्रा प्लास्टिक भन्छ यसलाई चाहिँ, यसलाई चाहिँ ओख्रा प्लास्टिक भन्छ है।
दामी है दामी, ल
ओए भयो त होइन।
भुजा पनि यही माथिबाट हालिदियो।
बुझै माग्नुपर्छ होइन।
एकदम सही छ,
भुजा चिउरा भुजिया माग्नुपर्छ क्या तलबाट केटा।
सही सही।
हाल न साथी, सब हाल,
यो कसरी खानु एकैचोटि अस्तिको जस्तो हालौँ,
होइन, बिस्तारै बिस्तारै
होइन, ठिकै ठिकै
ठिक
खानु, दुईटा
ठिक हो ठिक हो।
हाल न, प्लेटमा चाहिँ हाल ठिक ठिकै, अनि
मात्रै थालोस् कि,
आज त त्यो भुजाहरू छैन नि त होइन।
दुईटा मात्रै हाल।
दुईवटा हालौँ,
मुनिबाट लिएर आउँछ।
दुइटा हाल्नु नि, टिप्दै हानौँ न होइन।
राउन्डिङमा हालौँ, यत्रो हुन्छ।
आज अलिक नयाँ नयाँ तरिकाले खाऊँ न।
चम्ची छ छैन?
मलाई चाहिँ फेरि यसरी ग्रुपिङ बसेको बेलामा चाहिँ एउटा एउटामा खानु चाहिँ मनै लाग्दैन क्या,
ए केटा, चम्ची चम्ची घर लग्दा
त्यो बेग्लै मजा हुन्छ नि त।
मजा हुन्छ क्या सबैजनाले एउटैमा खाएको क्या।
हो
हो
अस्तिको एउटा एउटामा खाइयो नि, मजा त रमाइलो भयो, तर
अस्ति ल्याएको थियो नि।
त्यो बेग्लै।
मजा भएन दाइ।
हो सही। आज त केटाहरूले कागती सुद्धा ल्याएछन्, अनि अब भन्नु केही छ, सकिन्छ त केटाहरूलाई।
आम्मा, सक्छ त कसैले
उसलाई ल्याइदिएको कागती।
हो
सक्दैन नि फेरि
हामी फुल्ली व्यवस्था आज अलिकति व्यवस्थामा अलिकति कमी भएको मात्र हो।
दाइ। गाजर पनि छ हौ।
आमा
ओइ गाजर पनि हालिदिएछ त यहाँनिर।
आन्टीले केटा आन्टीले कम्ता त्यो मजाले माया गरेर हामीलाई खानेकुराहरू बनाइदिन्छ।
केटाहरूले हो, त्यही भएर चिया खान चाहिँ
अनि
ओइ बनाएको पैसा पनि जोड्यो होला नि,
त्यहीँ जानुपर्छ।
छैन छैन, भोलि जाने
हो एकदम सही।
बनाएको पैसा चाहिँ जोड्नुपर्छ है।
त घाटा हुने काम चाहिँ नगर केटा, त्यो दिदीलाई पनि होइन।
फेरि फेरि चाहिन्छ नि हामीलाई आन्टीहरू।
हो, तर यहाँको मौसम चाहिँ एकदमै बबाल यार, एकदमै बबाल लाग्छ।
भाइ हामीले 100 200 बेच्ने नि भयो।
सही।
कोही बेला उसले पनि
ओके सितन यहाँनिर ल, अब यहाँ आएर पनि हामी लुडो खेल्ने प्रयासमा छौँ।
लु खोइ लुडो लुडो
हाम्रो लुडो ग्याङ छुट्या छैन।
ओके,
सोल्टीको मुखमा लुडो छैन,
मिल्दाखेरि एलयु हो, नमिल्दा एलए हो।
यसले पनि आउँछ त्यहाँ बेला बेला त्यही ग्रुपमा।
ए तैँले त मैले उहाँ लगेको थिइस् नि मलाई आइतबारे, अनि चाउमिन साउमिन के के खुवाउँथिस् नि मलाई, उहाँ लगेर
सबै आउँछ।
भोलि के
चोक्कैमा लुडो खेल्थ्यो बाहिर, तास क्यारम बोर्ड खेल्थ्यो नि।
मेरोमा छ केटा लुडै, हामीले आज यहाँबाट
निकालो त।
आज चाहिँ यहाँनिर रमाइलो गर्न आएको, लुडो खेल्न।
लुडो प्रतियोगिता हुँदैछ
लुडो प्रतियोगिता एकछिन एकछिन
ओके ल,
तपाईँकै
भइसक्यो पालो तिम्रो।
ओके साथीहरू, खोडीमा आइएको छ इन्जोय गर्न, तर लुडो चाहिँ छोडिँदैन होइन त केटा हो।
ए तिमी हान्ने लुडो ग्याङ।
ओके ल, सितन हान्दै लुडो खेल्दै रमाइलो गर्दैछ।
चौका है। हान्दै होइन, यस्तै हो सिक्ने।
आज त बिहान हुन्छ होला यार। ओके
होस्
आज त
ल।
होस्।
बिहानै बनाउ।